नमस्कार, साँघु समाचारमा स्वागत छ। सर्वप्रथम मुख्य मुख्य खबरका शीर्षकहरू। गएको आर्थिक वर्षमा नेपालमा 12 लाखभन्दा बढी पर्यटक भित्रिए, सबैभन्दा बढी भारतबाट। कर्णालीका मुख्यमन्त्री कडेलद्वारा राजीनामा। निर्वाचनमा सहभागी नहुने दलको दल दर्ता खारेज गर्ने प्रस्ताव। राष्ट्रिय स्वाधीनतामाथि सङ्कट आएको नेकपाका संयोजक प्रचण्डको भनाई। भारतका शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले दिए राजीनामा। र अस्ट्रेलियामा नेपाली तेक्वान्डो खेलाडीको उत्कृष्ट प्रदर्शन। अब समाचार विस्तारमा। आर्थिक वर्ष 2082-83 मा नेपालमा 12,09,357 विदेशी पर्यटकको आगमन भएको छ। नेपाल पर्यटन बोर्ड एनटिबीका अनुसार सबैभन्दा धेरै 3,11,531 पर्यटक भारतबाट आएका छन् भने संयुक्त राज्य अमेरिकाबाट 1,11,325 र चीनबाट 1,09,892 पर्यटक नेपाल आएका छन्। नेपाल पर्यटन बोर्डले सार्वजनिक गरेको अन्तर्राष्ट्रिय पर्यटक आगमनको तथ्याङ्क अनुसार भारत नेपालको सबैभन्दा ठूलो स्रोत बजार बनेको छ। कुल आगमन मध्ये भारतको हिस्सा करिब 25.76% रहेको छ। भारतपछि अमेरिका दोस्रो तथा चीन तेस्रो प्रमुख स्रोत बजारका रूपमा रहेका छन्। त्यसपछि बङ्गलादेशबाट 58,163, बेलायतबाट 56,649, अस्ट्रेलियाबाट 53,195, श्रीलङ्काबाट 43,211, भुटानबाट 36,289, म्यानमारबाट 30,737, जर्मनीबाट 29,296, थाइल्यान्डबाट 27,201, जापानबाट 25,762 र मलेसियाबाट 25,640 पर्यटक नेपाल आएका छन्। गत आर्थिक वर्ष 2082-83 मा सबैभन्दा बढी कार्तिकमा 1,24,829 विदेशी पर्यटक नेपाल आएका छन्। त्यसपछि चैत्रमा 1,19,390, फागुनमा 1,14,152 र असोजमा 1,11,780 पर्यटकको आगमन भएको तथ्याङ्कले देखाएको छ। नेपाल पर्यटन बोर्डले सबैभन्दा नजिकका स्रोत बजार भारत र चीनमा प्रवर्धनात्मक कार्यक्रमहरूलाई तीव्रता दिइएको जनाएको छ। आर्थिक वर्ष 82-83 मा भारतको पुणे, हैदराबाद, चेन्नई, मुम्बई, नयाँ दिल्ली लगायतका विभिन्न सहरहरूमा 12वटा भन्दा बढी प्रवर्धनात्मक कार्यक्रम गरिएको जनाइएको छ। त्यसैगरी समग्रमा अन्तर्राष्ट्रिय बजारमा 40वटा भन्दा बढी नेपालको पर्यटन प्रवर्धनात्मक कार्यक्रम गरिएको थियो। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कडेलले राजीनामा दिएका छन्। शनिबार बसेको प्रदेश सभाको बैठकलाई सम्बोधन गर्दै उनले राजीनामा घोषणा गरेका हुन्। गत असार 32 गते काङ्ग्रेस र नेकपाका 16 सांसदले मुख्यमन्त्री कडेल विरुद्ध अविश्वासको प्रस्ताव प्रदेश सभामा दर्ता गराएका थिए। शनिबार दिउँसो 3 बजे मुख्यमन्त्रीले प्रदेश सभामा अविश्वास प्रस्तावमाथि छलफल गर्ने प्रयोजनका लागि बैठक आह्वान गरिएको थियो। गत असार 31 गते कर्णाली प्रदेश सरकारबाट सत्ता साझेदार दल काङ्ग्रेसका 4 मन्त्रीहरूले सामूहिक राजीनामा दिएका थिए। आर्थिक मामिला तथा योजना मन्त्री राजीव विक्रम शाह, जलस्रोत मन्त्री विजय बुढा, सामाजिक विकास मन्त्री घनश्याम भण्डारी र उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री सुरेश अधिकारीले राजीनामा दिएका थिए। कडेल 2080 साल चैत्र 27 गते मुख्यमन्त्री नियुक्त भएका थिए। त्यति बेला तत्कालीन माओवादीले समर्थन गरेको थियो। केन्द्रमा प्रचण्ड नेतृत्वको सरकार ढलेपछि काङ्ग्रेस एमाले प्रदेश सरकारमा समेत गठबन्धन गरेका थिए।
सोही अनुसार 2081 साल साउनमा कर्णाली प्रदेश सरकारमा काङ्ग्रेस सहभागी भएको थियो। एमाले सत्ता सहकार्यमा धोका दिएको र पूर्व सहमति अनुसार काङ्ग्रेसलाई सत्ता हस्तान्तरण नगरेको आरोप लगाउँदै आएको थियो। काङ्ग्रेसका चार मन्त्रीले राजीनामा दिएको भोलिपल्ट नै काङ्ग्रेसले नेकपासँग सत्ता सहकार्य अगाडि बढाएको छ। सोही अनुसार मुख्यमन्त्री कडेल नेतृत्वको सरकार विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराइएको थियो। प्रस्तावित प्रमुख निर्वाचन आयुक्त मानबहादुर कार्कीले निर्वाचनमा सहभागी नहुने दलको दल दर्ता खारेज गर्ने प्रस्ताव गरेका छन्। संसदीय सुनवाई समितिमा पेश गरेको कार्ययोजनामा उनले यस्तो प्रस्ताव अगाडि सारेका हुन्। राजनीतिक दल दर्ता गर्ने विद्यमान कानुनी व्यवस्थाहरूको आवश्यक पुनरावलोकन गरी निश्चित आधार र मापदण्डहरू निर्धारण गर्ने पनि उनले बताएका छन्। यस्तो प्रतिबद्धता सहितको आफ्नो कार्ययोजना कार्कीले संसदीय सुनवाई समितिमा पेश गरेका हुन्। उक्त कार्ययोजना सुनवाई समिति सदस्यहरूलाई वितरण गरिएको छ, जसमा राजनीतिक दलहरूलाई सरकारले नै अनुदान उपलब्ध गराउने विषय पनि समावेश छ। राजनीतिक दलहरूलाई चन्दाको निर्भरताबाट मुक्त गर्न र निष्पक्ष प्रतिस्पर्धालाई बढावा दिन राजनीतिक दलले पछिल्लो निर्वाचनमा प्राप्त गरेको मत र अन्य सर्वस्वीकार्य सूचकहरूको आधारमा सार्वजनिक कोषबाट अनुदान उपलब्ध गराउने विषयमा आवश्यक कानुनी तथा नीतिगत सहजीकरण गर्ने कार्ययोजनामा उल्लेख छ। राजनीतिक दलहरूको आन्तरिक निर्वाचनमा निर्वाचन आयोगको मूल्य मान्यतालाई अनुसरण गर्न, दलहरूलाई प्रतिबद्ध बनाउन संस्थागत व्यवस्था गर्ने प्रस्तावित प्रमुख निर्वाचन आयुक्तको बाचा छ। साथै दलहरूको विधान अनुरूपका गतिविधिहरूको प्रभावकारी अनुगमन गर्दै महाधिवेशनहरूमा आयोगबाट प्रत्यक्ष पर्यवेक्षण गर्ने परिपाटीलाई संस्थागत गर्ने उनको योजना छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशको राष्ट्रिय स्वाधीनतामाथि सङ्कट आएको बताएका छन्। शनिबार नरबहादुर कर्माचार्यको 13औं स्मृति दिवसमा पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित कार्यक्रममा उनले यस्तो बताएका हुन्। प्रचण्डले अहिले कम्युनिस्ट आन्दोलनले एउटा धक्का खाएको र कम्युनिस्ट आन्दोलनलाई फेरि एकताबद्ध गर्न जरुरी रहेको उल्लेख गरे। कम्युनिस्ट आन्दोलनलाई फेरि पुनर्जीवित गर्ने र देशको नेतृत्व लिने संकल्प गर्नुपर्ने समय आएको पनि उनले बताए। देशको स्वाधीनतामाथि आइपरेको सङ्कट समाधान गर्न कम्युनिस्ट आन्दोलनमाथि आएको असाधारण अप्ठ्यारो परिस्थितिको सामना गर्न र कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्न जरुरी रहेको उनको भनाइ थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले घुस बापत लिएको रकमसहित भूमिगत जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय कर्मैया सर्लाहीका प्रमुख मेकानिकल अधिकृतलाई पक्राउ गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग बर्दिवासबाट खटिएको टोलीले घुसको रकमसहित कार्यालय प्रमुख अनुपमा ढकाल र मेकानिकल अधिकृत तुलाकान्त चौधरीलाई पक्राउ गरेको हो। आयोगको बर्दिवासका सूचना अधिकारी प्रकाश पोखरेलका अनुसार सेवाग्राहीसँग घुस लिएको सूचनाका आधारमा सर्लाहीको बागमती नगरपालिका 12 स्थित रामकाजी थापाको घरको भुइँ तल्लामा रहेको डिभिजन प्रमुखको निवासमा छापा मार्दा ढकाल बसेको सोफामा सेवाग्राहीसँग लिएको 7,50,000 रकम बरामद भएको छ। खानतलासीको क्रममा स्रोत नखुलेको थप 71,115 नगद समेत बरामद भएको सूचना अधिकारी पोखरेलले बताए। विभिन्न जल उपभोक्ता समितिसँग बोरिङ तथा मोटर जडानको काम सम्पन्न भएपछि भुक्तानी गर्न प्रमुख ढकालले मेकानिकल अधिकृत चौधरी मार्फत घुस मागेको भन्ने उजुरीका आधारमा छापा मारिएको उनको भनाइ छ। पक्राउ परेका ढकाल र चौधरीमाथि थप अनुसन्धान भइरहेको उनले जानकारी दिए। रौतहट 4का प्रतिनिधि सभा सदस्य तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद गणेश पौडेलमाथि भएको कालो मसी प्रहार र दुर्व्यवहारको घटनाप्रति रासपा संसदीय दलले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। मुख्य सचेतक कविन्द्र बुर्लाकोटीले विज्ञप्ति मार्फत पार्टीले यस किसिमको हिंसात्मक तथा अमर्यादित गतिविधिको घोर भर्त्सना गरेको बताएका हुन्। सांसद पौडेलमाथि साउन 7 गते जनतासँगको भेटघाट कार्यक्रम सकेर फर्कने क्रममा दुर्व्यवहार भएको थियो।
लोकतान्त्रिक व्यवस्थामा असहमति र विरोध जनाउने अधिकार सबैको भए पनि जनप्रतिनिधिमाथि हुने हिंसा, दुर्व्यवहार वा अपमानजनक व्यवहार कुनै पनि लोकतान्त्रिक समाजमा सह्य नहुने रासपाको ठहर छ। यस्ता गतिविधिले विधिको शासन, लोकतान्त्रिक संस्कार र शान्तिपूर्ण सुसंस्कृत राजनीतिक अभ्यासमाथि गम्भीर प्रहार गर्ने विज्ञप्तिमा उल्लेख छ। रासपा संसदीय दलले घटनाको निष्पक्ष अनुसन्धान गरी संलग्न दोषीहरूलाई कानून बमोजिम कडा कारवाही गर्न, सत्य तथ्य सार्वजनिक गर्न तथा भविष्यमा जनप्रतिनिधिहरूको सुरक्षाको भरपर्दो व्यवस्था मिलाउन नेपाल सरकार र सम्बन्धित निकायसँग जोरदार माग गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद पारसमणि गेलाललाई नागरिकहरूले प्रश्नै प्रश्न गरेका छन्। उनका विगतका कतिपय विवादित अभिव्यक्ति समेतलाई पृष्ठभूमिमा राखेर चिट्ठामा परेको माननीय भन्दै नागरिकले प्रश्न गरेका हुन्। सामाजिक सञ्जालमा मेयरको सरुवा गर्ने अभिव्यक्ति दिने माननीयलाई जनताले प्रश्न गरेको भन्दै भिडियो भाइरल भएको छ। उक्त भिडियोमा एक युवकले चिट्ठामा परेको माननीय हो तपाईँ, चाउचाउको कुपनमा परेको हो भन्दै प्रश्न गरेका छन्। त्यस्तै अर्का युवकले तपाईँ भ्युजका लागि कुद्नु भएको हो, हामीलाई भ्युजका लागि भन्ने भनेर प्रश्न गरेका छन्। गेलाल उदयपुरबाट निर्वाचित प्रतिनिधि सभा सदस्य हुन्। गत असार तेस्रो सातामा गेलालले मेयर सरुवा गर्ने भनेको भिडियो भाइरल भएको थियो। मुगुमा घरमाथि पहिरो खस्दा एकजना बालकको मृत्यु भएको छ भने उनका बुवा र आमा घाइते भएका छन्। सुतिरहेको समयमा शनिबार बिहान 4 बजेतिर जिल्लाको मुगम कार्मरोङ गाउँपालिका 5 पुलु बजारमा घरमाथिबाट झरेको पहिरोले छायानाथ रारा नगरपालिका 13 तिर्पका 3 वर्षीय रमेश बडुवाल च्यापिएका थिए। जिल्ला प्रहरी प्रमुख डीएसपी विराज थपलियाका अनुसार प्रहरी चौकी डोल्फुबाट प्रहरी नायब निरीक्षक वीरबहादुर चन्दको नेतृत्वमा खटिएको टोलीले बालकको उद्धार गरी पुलु स्वास्थ्य चौकीमा पुर्याएको थियो। उनको उपचारका क्रममा बिहान मृत्यु भएको डीएसपी थपलियाले जानकारी दिए। पहिरोमा परी रमेशका बुवा 32 वर्षीय जगन्नाथ बडुवाल र आमा 27 वर्षीय सृजना बडुवाल घाइते छन्। पहिरोका कारण घर पूर्ण रूपमा क्षतिग्रस्त बनेको प्रहरीले जनाएको छ। जोखिमका कारण अन्य 8 घर परिवारका स्थानीयलाई सुरक्षित ठाउँमा स्थानान्तरण गरिएको छ। सरकारले फ्रान्सको सरकारी कम्पनी आईएन ग्रुपबाट राष्ट्रिय परिचय पत्रका लागि आवश्यक पर्ने अटोमेटेड बायोमेट्रिक आइडेन्टिफिकेसन सिस्टम खरिद गर्ने भएको छ। मन्त्री परिषदको बैठकले प्रतिस्पर्धा बिना नै सरकार G2G माध्यमबाट अटोमेटेड बायोमेट्रिक आइडेन्टिफिकेसन सिस्टम ABIS खरिद गर्न लागेको हो। करिब 1 करोड युनिटमा खरिद गरिने उक्त प्रणालीले एक अर्काको पहिचान छुट्याउन सहज हुन्छ। ABIS ले लाखौंको संख्यामा रहेका व्यक्तिहरूको वैयक्तिक अभिलेख भण्डारण गर्ने अनि त्यहाँ भण्डारणमा रहेका विवरणहरूको मिल्दोजुल्दोपन पत्ता लगाउन सहयोग गर्दछ। राष्ट्रिय परिचय पत्रको वैयक्तिक विवरण सङ्कलन भएपछि यो अभिलेख अपराध अनुसन्धान, व्यक्तिको पहिचान, सुरक्षा लगायतका काममा प्रयोग हुन्छ। उक्त प्रणालीभित्र हस्तरेखा, फिङ्गर प्रिन्ट, अनुहार, आँखाको रेटिनाको पहिचानका विवरणहरू हुन्छन्। सरकारले खरिद गर्ने लाइसेन्सले ती विवरण पत्ता लगाउन र दोहोरोपन परीक्षण गर्न मद्दत गर्दछ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले तयार पारेको प्रस्ताव 29 जेठको मन्त्री परिषद बैठकले अनुमोदन गरेको हो। विभागका महानिर्देशक कृष्ण पौडेलले फ्रान्स सरकारको अर्थ मन्त्रालयको 100% स्वामित्वमा रहेको आईएन ग्रुपसँग 1 करोड एकाइका लागि लाइसेन्स लिन स्वीकृति दिने काम भएको बताए। उनका अनुसार आर्थिक वर्ष 2075-76 मा गरेको सम्झौताको रकम नबढ्ने गरी नेगोसिएसन गर्ने र ठेक्का सम्झौता गर्ने कार्यादेश भएको छ। वैदेशिक रोजगारीमा आकर्षक तलबको प्रलोभनमा पारी न्युजिल्यान्ड र पोर्चुगल पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा दुईजना पक्राउ परेका छन्। प्रहरीले उनीहरूलाई शुक्रबार पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा काठमाडौँ तारकेश्वर नगरपालिका 10 बस्ने रूपन्देही घर भएका 51 वर्षीय राजकुमार भण्डारी र काठमाडौँ बुढा नीलकण्ठ नगरपालिका 12 बस्ने ओखलढुङ्गा घर भएका 29 वर्षीय सुरेश घिमिरे रहेको नेपाल प्रहरीको केन्द्रीय समाचार कक्षले जनाएको छ। सिराहाको भगवानपुर गाउँपालिकामा सर्पदंशका बालकको उपचारमा ढिलाइ भई मृत्यु भएपछि आक्रोशित स्थानीय आन्दोलनमा उत्रिएका छन्। एम्बुलेन्स चालकले गाउँपालिका अध्यक्षको अनुमति बिना सवारी चलाउन नमानेका कारण समयमै अस्पताल लैजान नसकिएको मृतकका आफन्तको आरोप छ। वार्ताका लागि अध्यक्ष उपस्थित नभएपछि आन्दोलन थप चर्किएको हो भने स्थिति नियन्त्रणमा लिन घटनास्थलमा प्रहरी परिचालन गरिएको सिराहाका डीएसपी हरमेश बहादुर पालले जानकारी दिए। उपचारमा ढिलाइ भएको तथा एम्बुलेन्स समयमै उपलब्ध नगराएको आरोप लगाउँदै आक्रोशित स्थानीयले स्वास्थ्य केन्द्रमा तोडफोड गर्नुका साथै होलाकी सडकलाई समेत अवरुद्ध गरेका थिए। भगवानपुर गाउँपालिका 4 कल्याणपुर स्थित प्राथमिक स्वास्थ्य केन्द्रमा उपचारका लागि ल्याइएका सप्तरीको बलान बिहुल गाउँपालिका अरुण मण्डलका छोरा रोशन मण्डललाई समयमै थप उपचारका लागि रिफर गर्न नसकेको स्थानीयको आरोप छ। भारतका शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले राजीनामा दिएका छन्। उनी विरुद्ध झण्डै एक महिनादेखि दिल्लीको जन्तर मन्तरमा कक्रोच जनता पार्टी सीजेपी को प्रदर्शन चलिरहेको छ। निट पेपर लिक मामिलामा भारतका विभिन्न राज्यहरूमा शिक्षा मन्त्री प्रधानले राजीनामा दिनुपर्ने माग अघि सारेर प्रदर्शन भइरहेको थियो। प्रधानले सामाजिक सञ्जाल एक्समा राजीनामा बारे जानकारी दिएका छन्। उनले राजीनामा बारे जानकारी दिँदै देशको एकता कायम रहोस् र विद्यार्थीहरूको भविष्य सुरक्षित होस् भन्ने विषयलाई ध्यानमा राख्दै आफूले आफ्नो राजीनामा प्रधानमन्त्री समक्ष पठाएको बताएका छन्। यसअघि काङ्ग्रेस सहितका विपक्षी दलहरूले पनि शिक्षा मन्त्री प्रधानको राजीनामा माग गर्दै आएका थिए। भारतीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले राजीनामा दिएपछि कक्रोच जनता पार्टी सीजेपीले यस कदमलाई विद्यार्थी आन्दोलनको जितका रूपमा मनाएको छ। अभियन्ता सोनम वाङचुकले शनिबार केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामाको स्वागत गर्दै यसलाई लोकतन्त्रको जितको संज्ञा दिएका छन्। उनले कक्रोच जनता पार्टी सीजेपी, जेएनजी र देशभरका नागरिकहरूले खेलेको भूमिकाको प्रशंसा गरेका छन्। यसै क्रममा आह्वान गरिएको बिहार बन्दका क्रममा पटना र सिवान सहित 8 जिल्लामा विद्यार्थीले प्रहरीमाथि ढुङ्गामुढा गरेका छन्। सिवानमा भएको ढुङ्गामुढाबाट प्रहरी उपरीक्षक एसपी पुरन झा घाइते भएका छन्। आक्रमणपछि भिडलाई नियन्त्रणमा लिन प्रहरीले अश्रु ग्यास प्रहार गर्नुका साथै करिब 10 राउन्ड गोली चलाएको छ। छपरामा विद्यार्थीहरूले प्रहरीको गाडीमा आगो लगाइदिएका छन्। प्रदर्शनकारीहरूले सरकारी भवनमा चढेर पोस्टर च्यात्नुका साथै ब्यारिकेडिङ नै लिएर भागेका छन्। सडकमा ठूलो संख्यामा प्रदर्शनकारी ओर्लिएका कारण न्यायाधीशको गाडी समेत रोकिएको थियो। यस्तै पटनामा प्रदर्शनमा सहभागी भएका पूर्व मन्त्री तेज प्रताप यादवलाई प्रहरीले नियन्त्रणमा लिएको छ। सीतामढीमा भएको ढुङ्गामुढामा महिला प्रहरी निरीक्षक एसआई सहित 12 जना घाइते भएका छन्। भागलपुरमा लाठीचार्जपछि प्रहरीले नै ज्यान बचाएर भाग्नु परेको छ। बिहार बाहेक उत्तर प्रदेशका प्रयागराज, लखनऊ र सहारनपुर सहित धेरै सहरमा प्रदर्शन भएका छन्। मध्य प्रदेशका 20 भन्दा बढी सहरमा विरोध प्रदर्शन भएको बताइएको छ। र अस्ट्रेलियाको ब्रिस्बेन स्थित मोरेफिल्ड स्पोर्ट्स एन्ड लेजर सेन्टरमा सम्पन्न काबुलचर ओपन इन्टरनेसनल तेक्वान्डो च्याम्पियनसिपमा नेपाली तेक्वान्डो खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गरेका छन्। प्रतियोगितामा सहभागी 3 जना खेलाडीले 3 स्वर्ण पदक जितेका हुन्। प्रतियोगितामा प्रगति कुइकेलले 18-32 वर्ष उमेर समूहको इन्डिभिजुअल पुम्सेमा स्वर्ण पदक जितेकी छन्। त्यसैगरी आयुष ढुङ्गेलले पनि सोही उमेर समूहको इन्डिभिजुअल पुम्सेमा स्वर्ण पदक हासिल गरेका छन्। आदेश खड्काले 18-32 वर्ष उमेर समूहको इन्डिभिजुअल पुम्सेमा स्वर्ण पदक जितेका छन्।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।